क्यानभास खाली खाली थियो, मानौँ कसैको प्रतीक्षामा उसले वर्षौं बिताएको थियो, उसैको लागि आफैले आफूलाई खोक्रो बनाएको थियो। मेरा आँखाले अनिदा रात भोगेको थिएन, मेरा पैतालाले कोही आउँदैछ कि भनेर कुरेको थिएन। मैले अरू रिसाउँदा रिसाई रिसाई फकाएको थिइनँ। मैले जाऊ न तिमी त्यहीसँग भन्दै कसैलाई धुर्काएको थिइनँ। मैले जुन आवाज सबैभन्दा प्रिय लाग्नेछ त्यो सुनेको थिइनँ। मैले जुन चित्र सर्वस्व लाग्नेछ त्यो कोरेको थिइनँ। अचानक एक दिन हातले आफै कोर्न थाल्यो तिम्रो अनुहार, जुन अनुहारसँग म भर्खर परिचित थिएँ। त्यो एक अनुहार बनाउँदै गएँ, मेट्दै गएँ, बनाउँदै मेट्दै गरिरहेँ। सिलसिला चलिरह्यो कैयौँ दिन, जबसम्म त्यो आकृतिलाई रङ्गले भरे, जबसम्म हरेक स्पन्दनमा तिम्रै ढुकढुकी बुने, हरेक गलाको सङ्गीतमा तिम्रै धुन सुने, हरेक पल्ट ओठबाट तिम्रै नाम भने। तर स्वीकार्य भएन तिमीलाई आफ्नो अनुहार अरूले कोरेको, आफूले अरूलाई पूर्णता दिएको। अझ स्पष्ट भन्दा मैले तिमीलाई चुनेको। अरूलाई मनमा सजाउन जति गाह्रो हुन्छ नि, त्योभन्दा गाह्रो मनबाट हटाउन हुँदो रहेछ। एउटा यस्तो प्रेम जुन फुल्दै नफुली ओइलायो, अनायासै तिमीलाई सम्झी आँखा लोलायो। त्यसैले त मेरो कल्पनाको क्यानभासबाट तिम्रा चित्र मेटिएका छैनन्, केवल धुमिल हुँदैछन्। जुन चित्र सदियौँसम्म रहिरहला झैँ लाग्थ्यो, अहिले यसैको रङ उडेको देख्दा खिन्न लागिरहेछ। तर खुसी नै छु, किनकि यी पानाले सायद नयाँ चित्र खोजे जस्तै छ। नयाँ चित्र जसमा हरेक चिज नयाँ हुनेछ, आकृतिदेखि भावनासम्म, वेदनादेखि चाहनासम्म, एक एक रङ्गहरू, एक एक कुचीहरू। नयाँ चित्र जो पहिले भन्दा बिल्कुल फरक हुनेछ, जुन तिमी जस्तो कुनै कोडबाट नभइदियोस्, न आकारमा, न प्रकारमा, न रूपमा, न रङ्गमा। नयाँ चित्र जसलाई कल्पदा मलाई रित्तो होइन, परिपूर्ण महसुस हुनेछ, जसको सामिप्यता मलाई सर्वस्व लाग्नेछ। एउटा यस्तो चित्र जसले मैले तिमीलाई कल्पेर बनाएको हरेक चित्र प्रतिस्पादन गर्नेछ।